रानी महल 1950मा शिलान्यास भई 4 वर्षमा दरबार मन्दिर पाटी पौवा सहितको निर्माण कार्य पूरा भएको बौगा गुम्बा गाविस 2 मा अवस्थित रानी महल दरबार नेपालकै ताजमहलका रूपमा चिनिन्छ। कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा रहेको रानी महल दरबारको बायाँतर्फ शीतलपाटी दरबार परिसरमा फोहोरका लागि कुदिएको ढुङ्गाले निर्मित दुईवटा पोखरी, दाहिनेतर्फ पहरा दिने स्थल छ भने खुड्किलोको बायाँतर्फ एउटै किसिमको शिव र गङ्गाको दुई मन्दिर छन्। यो महल युनानी शैलीमा बेलायती इन्जिनियरको डिजाइनमा बनाइएको हो। यस महलको पूर्वतिर खड्ग शमशेरको पूजा गर्ने कोठा, माथिल्लो तलामा बैठक कोठा र मध्य तलामा खड्ग शमशेरका कोठाहरू रहेका छन्। त्यस्तै वरिपरि रहेको बगैँचा र रानी पोखरीले महल आकर्षक देखाएको छ। दरबारको मूल ढोकाबाट कुदिएका ढुङ्गा र इँटाबाट बनाइएका खुड्किलो तल सिधा कालीगण्डकी नदी कुण्डमा जोडिएको छ। प्रसिद्ध मुक्तिनाथ तीर्थ जाने मुख्यद्वार भएकाले तीर्थहरूलाई बस्ने सुविधा सहितको पौवा समेत निर्माण गरिएको थियो। आफ्नी दिवंगत नारी तेजकुमारीको सम्झनामा दरबारको निर्माण गरिए तापनि 5 वर्षसम्म मात्र राज गर्न पाएको जानकारहरूको भनाइ छ।
जनरल खड्ग शमशेर आफ्नी अति प्यारे रानी तेजकुमारीको सम्झनामा ईस 1893मा एकातर्फ बुर्जाको जग कालीगण्डकी नदीमा नै रहेको महलभित्र पानी पोखरी, मन्दिर बगैँचा आदि रहेको अत्यन्तै मनमोहक 56 फिट चौडाइ 112 फिट अग्लाइ भएको चार तले भवन र त्यसको वरिपरिको वातावरणले सबैको मनमा साँच्चीकै आनन्द दिन्छ। पाल्पाको सदरमुकाम तानसेनबाट उत्तर पश्चिम 2.5 घण्टा पैदल यात्राबाट पुग्न सकिने रानी महलको हाल पर्यटकीय सन्दर्भमा अत्यन्तै महत्त्व राखेको छ। बीस 1960मा खड्ग शमशेरले श्री 3 को पदसहित शासन सत्ताको बागडोर आफूले सञ्चालन गर्न खोज्यो भन्ने षड्यन्त्रको छनक पाएपछि चन्द्र शमशेरले पाल्पामा थप सेना पठाई तैनाथी आफ्नो हातमा लिएका थिए।
खड्ग शमशेरले आफूमाथि थप खतरा उत्पन्न हुने त्रासमा दरबारमा रहेका सबै बहुमूल्य वस्तु छाडेर तिनी साँचो र सरकारी ढुकुटी लिई भारत पलायन भएपछि प्रेमको प्रतीक ठानिने रानी महल बेवारिसे बन्न पुगेको स्थानीय बासिन्दाहरू बताउँछन्। दिवंगत रानीको सम्झनामा बनाइएको रानी महल दरबारलाई प्रेमको प्रतीकका रूपमा लिने गरिन्छ।